नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूसँग घरमा कसरी सजिलैसँग मिक्स्ड अचार बनाउन सकिन्छ भन्ने रेसिपी सेयर गर्न गइरहेको छु। यो चाहिँ सजिलो, मिठो अनि पिरो मिक्स्ड अचारको रेसिपी हो। मिक्स अचार बनाउनको लागि मैले लिएको छु यो लाम्चो पारेर काटेको खुर्सानी, लसुन, अदुवा अनि त्यस्तै मैले लिएको छु यो कागती। कागतीलाई चाहिँ मैले यस्तो डल्लो डल्लो पारेर काटेर लिएको छु। त्यसपछि मैले लिएको छु यो काउलीफ्लावर, गाजर अनि मुला। मैले चाहिँ यसलाई नसुकाइकन अचार बनाउन गइरहेको छु। यसो गर्दाखेरि चाहिँ अचार तुरुन्तै खान मिल्छ। तर यहाँहरूलाई अचार लामो समयसम्म राख्न मन छ भने यसलाई घाममा 3-4 घन्टासम्म सुकाएर त्यसपछि अचार मोल्नुहोला। यसो गर्दाखेरि चाहिँ अचारलाई लामो समयसम्म राखेर खान सकिन्छ। अब यो सबैलाई एउटा मिक्सिङ बाउलमा राख्ने। अब म अचारको लागि चाहिने मसाला बनाउन गइरहेको छु। यसको लागि मैले प्यानमा राखेँ रायो, सर्स्युँ, धनियाँ, जिरा, मेथी, सौँफ, ज्वानो अनि टिमुर। अब यो सबैलाई हल्का भुट्नुपर्छ। त्यसपछि मैले यसलाई एउटा बाउलमा राखेँ। अब यसलाई पिसेर पाउडर बनाउनु पर्छ। हाम्रो यो मसाला रेडी भइसकेको छ। मैले यो मसालालाई पनि यही मिक्सिङ बाउलमा राखेँ। त्यसपछि मैले यसमा राखेँ नुन स्वाद अनुसार, रातो धुलो खुर्सानी, यो चाहिँ अप्सनल हो, यहाँहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार राख्नुहोला। त्यसपछि मैले यसमा राखेँ बेसार। अब यसमा मैले यो सानो बाउलले एक बाउल जति तोरीको तेल पनि राखेँ। यदि यहाँहरूसँग तोरीको तेल उपलब्ध छ भने सकेसम्म तोरीको तेल नै राख्नुहोला, यसले चाहिँ अचारलाई एकदमै स्वादिलो बनाउँछ। त्यसपछि मैले यसमा थोरै हिङ पाउडर राखेँ। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब हाम्रो यो मिक्स अचार चाहिँ राम्रोसँग मिक्स भइसकेको छ। मैले चाहिँ यस्तो सिसाको जार लिएको छु। अब यो अचारलाई चाहिँ यसैमा राख्ने। यसलाई चाहिँ 2-3 दिनसम्म रुम टेम्परेचरमा राखेपछि यो खानाको लागि रेडी हुन्छ। यहाँहरूले यसलाई घाममा पनि राख्न सक्नुहुनेछ। अचारमा चाहिँ घामको स्मेल आउने भएकोले मैले चाहिँ यसलाई रुम टेम्परेचरमै राखेँ। यो अचार चाहिँ रेडी भइसकेपछि यसलाई फ्रिजमा राखेर 5-6 महिनासम्म युज गर्न सकिन्छ। मलाई आशा छ यहाँहरूलाई यो सजिलो अनि मिठो मिक्स्ड अचारको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.